यही मस्याङ्दी करिडोरमा यसपालि चाहिँ सहरी विकास कार्यालयबाट 3 करोडको योजना पर्यो, अन्त ठाडो पनि 3 करोडको योजना पर्यो, होइन? अरू पनि 9वटा जति 3 करोडको योजना पर्यो, 9 3 27 करोडको जति योजना पर्यो यो वर्ष। मलाई लाग्छ गोर्खा नगरपालिकामा यो वर्ष नै सहरी विकास मन्त्रालयबाट सबभन्दा धेरै बजेट परेको छ। तर भइदियो के भने यही बेलामा के भन्छ, के जति के बेलामा के आयो भने जस्तो जेनजी आन्दोलनको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ आपत आपत बनायो। हामी छलफल गर्दै थियौँ, साथीहरूको कुरा पनि सुन्नै पर्यो, उहाँहरूको कुरा पनि अस्वाभाविक होइन, उहाँहरूले भनेको कुरा पनि सम्बोधन गर्ने प्रयास गर्ने कुरा हो। सम्बोधन गर्ने प्रयास गर्दै थियौँ, जेनजी आन्दोलन भइसकेपछि त्यो भएको पैसाहरू सबै रोकियो। त्यो टेन्डर भइसकेको आयोजनाहरू चाहिँ आउने भन्ने लगभग छ, जसलाई हामीले टेन्डर गर्न सकिएन। हामी 3 पटक जति म चाहिँ सहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय पुगेँ, अहिलेसम्म पनि त्यो पैसा सहरी विकास मन्त्रालयले के भन्छ अथोरिटी पाएको छैन, अहिलेसम्म पनि टेन्डर गर्ने अथोरिटी पाएको छैन।